हेलो नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग हैन, अनि आज पनि पटौरी भ्लग नै लिएर आइसकेको छु हैन। अनि त्यही दिनभरि राइड गर्छु, अब कति कमाइ हुन्छ कति खर्च हुन्छ लास्टमा अपडेट हुन्छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई नि एक सब्सक्राइब गरेर माया गरिदिनु होला र भिडियोलाई पनि एक लाइक गरिदिनु, अनि मन लाग्छ भने कमेन्ट पनि गरिदिनु होला। र अहिले चाहिँ टाइम भन्नुपर्दा चाहिँ कति बज्यो भने 11 बजेर चाहिँ 35 मिनट भइसकेको छ हैन। अनि मेरो पठाउमा फर्स्ट राइड आइसकेको छ। यहाँदेखि चाहिँ जानुपर्ने धुमराई 117 रुपियाँ उठेको छ है। ल अनि प्यासेन्जरलाई फोन गरेको, खै कहाँ हो कहाँ हो थाहा छैन भाइ, लोकेसनमै आऊ है भन्न थाल्यो। ल भनेर भन्दै थिएँ, भन्न चाहिँ अब हेरौँ प्यासेन्जर चाहिँ लोकेसनमा हुनुहुन्छ कि हुनुहुन्न है। कति केसहरूमा कस्तो हुन्छ भने मान्छेहरू चाहिँ एक ठाउँमा लोकेसन राखेर एक ठाउँमा बोलाउँछ, अनि यो केसमा नि यस्तै हुनेवाला छ कि क्या हो। नव ज्ञानभूमि बोर्डिङ हाई स्कुलबाट अलिकति अगाडिबाट राइटतिर है त, यहाँबाट राइट भनेको थियो, यहाँबाट राइट है त। यो गाडीलाई हानिदिउँ श्री शान्ति मार्ग अरे नि त। ल मेरो राइट चाहिँ यहीँनिर हुनुपर्ने हो, तर प्यासेन्जर निस्केर बस्नु भएको रहेछ। प्यासेन्जरलाई 2 मिनट भनेको गफ हाने जस्तो लाग्यो होला, त्यही भएर ननिस्क्यो होला, त्यस्तो लाग्यो, शङ्का लाग्यो मलाई। राइट कसरी उभिएर जुरुक्क उभिएर बस्नु भयो त,
म एकदम स्टाइलले बसेँ नि त।
स्टाइलले बस्नुभयो, जुरुक्क उभिनु हो। अनि
अनि स्टाइलले बसेको नि त हौ।
हाइट त एकैचोटि 7 फिट पुग्यो होला, त्यो बेला त हाइट त 7 फिट पुग्यो होला।
अँ अनि आमा होची हाइट भएकोलाई त त्यो अल्कन जाँदा त स्वर्ग गए जस्तै भयो।
अँ त्यस्तो लाग्यो मलाई पनि। लड्यो भए दुईजनै घरलाई गुरुङ जान्थ्यो नि।
उयो घुम्तीबाट ओह्रालो झरेर जाउँ ल।
कताबाट?
उयो घुम्तीबाट ओह्रालो।
यताबाट? ए हुन्छ भन्नु है त बाटो कताबाट?
अँ ल ल।
यहाँबाट?
अँ छ कि यत्तिकै हो, यतिकै नि बाटो नराम्रो हुन्छ।
बाटो राम्रो छ? यो त नराम्रो छ त, हेर्नु त, खाल्टै खाल्टो नि त।
अँ त्यो त मभन्दा पनि राम्रो छ यो बाटो त, थाहा छ।
ए होइन तपाईँ राम्रै हुनुहुन्छ।
हुन्छ अहिले एकछिनमा मेन पाहाडमा पुग्दाखेरि झन् तपाईँ राम्री भन्छ होला है।
अँ ए मेन पावरमा जानु लाग्नु भयो के बाहिरलाई कि आफ्नै लागि अरूको लागि?
अँ अँ मेरो लागि हो।
ए कुन ठाउँ जानु लाग्नुभयो र बाहिर?
म अब हेरौँ न कहाँ हुन्छ।
कुन देशले भिजा दिन्छ होइन? कुन देशले भिजा दिन्छ?
म एकचोटि साइप्रस हाल्न विचार गरिरहेको छु।
ए
साइप्रस पनि सेन्जन हुन लागेको छ नि त।
अँ गइहाल्नु गइहाल्नु, छिटो छिटो जानु है, छिटो छिटो जानु, पछि भएपछि गाह्रो होला।
सान भाइ
ल आयो,
के हो, विद्यार्थीलाई नि बाटोमा निकालेको, सरहरू नि काम छैन के हो?
घुमाइदिउँ गाली गर्ने स्कुलमै आया होइन, गाली गर्ने भए म घुमाइदिइहाल्छु।
भाइ तिम्रो घर कहाँ हो?
मेरो घर किन
भन न।
गेस गर्नु न अब त्यस्तै।
होइन पूर्वतिरको जस्तो लाग्यो।
ए होइन होइन होइन, मेरो घर चितवन हो।
कहाँ हो? चितवन?
अँ
हामी चितवन त मेरो मान्छेहरू,
किन चितवनको मान्छेसँग दुश्मन परेको थियो क्या पहिला?
चितवनको मान्छेले त मेरो जिन्दगी नै ड्यामाडोल पारिदियो।
ए
सल्लाहलाई भेट्यो भने अहिले गोद्नु मन लागिरहेको छ, त्यही भएर बिहे नगरी बसिया म।
ए मान्छे धोका खाएर बस्नु भयो हो?
यताबाट के छ अरे भाइ?
ल बधाई छ त्यसो भए। म के थरी गेस गर्नु नि त।
के थाहा? मतली हो?
अँ त्यस्तै त्यस्तै हो, त्यही नै हो भनौँ न। अब त्यसमा एउटा कास्ट त मतले त मतले नै हो, कास्ट त अब पत्ता लाग्नु पऱ्यो नि त उहाँबाट होइन त?
मगरहरू हो? मगर हो कि गुरुङ हो?
होइन होइन, तपाईँले त्यहाँ हेर्न मिलिहाल्छ त मेरो कास्ट के भनेर।
अँ यताबाट खै मलाई पढ्न आएन।
खै पढ्नै आउँदैन भन्ने चाहिँ गफै हान्नुभयो जस्तो छ।
हो के थाहा, अरूको नि उति पनि आइडी पनि हुन्छ। ऊ मेरो त नि नेट नभएपछि त गइ त हालिन्छ नि, छैन नि।
अब भोलि हेर्नु न, अहिले राइट सकेपछि भोलि हेर्न मिलिहाल्छ त।
अँ हुँदैन
अहिले बुक गर्ने बेला पनि देखाइहाल्छ नि।
अहिले भन्नु न।
भन्नु पत्ता लगाउनु न।
म चाहिँ मगर, त्यस्तै मगर तामाङ गुरुङहरू त्यस्तै होला जस्तो लाग्यो।
किन मैले त्यस्तो साह्रो गफ हानेर, मैले त्यस्तो साह्रो गफ हानेर
अँ होइन त्यस्तै लाग्यो क्या मलाई।
ए होइन छैन त्यस्तो गफ केही हाने होइन।
होइन के तपाईँ म
गफ त मैले स्टार्टै गरेको छैन।
हो र गफ स्टार्ट हान्ने हो त।
हो हान्ने
फेरि 5वटा स्टार्ट बस्यो भने के गर्छ?
केही फरक पर्दैन।
हाँसु उठ्ने चाहिँ भाइ
आकाशमा भएको 9 लाखौँ तारा जतिको स्टार बसे पनि केही लाग्दैन।
केही लाग्दैन,
हो नि त है, जिन्दगीमा जति स्टार हान्यो नि त्यही हो है, त्यही हो।
केही हो त्यहाँ। स्कुल लाइफमा नि स्टार्ट खाइ खाइ पास भएको मान्छे हो, त्यही भएर केही लाग्दैन।
राम्रो। तिमी त अब खपिच रहेछ नि हौ,
पर्फेक्ट।
मभन्दा त सानै होला,
कति वर्ष हुनुभयो?
45।
ए म 46।
तिमी त मान्छे त खपिच हो क्या,
कडा हो नि।
त्यही भएर मगर हो जस्तो लागिरहेछ के हो?
होइन होइन होइन, तपाईँको तामाङ हो तपाईँ? अँ मगर हो तपाईँ?
म होइन नि, मगर हो,
ए अनि तपाईँ मगर हुँदैमा अनि म नि मगरै हुनुपर्छ नि छ त?
मगर हो के बोली त्यस्तै छ नि त।
ए होइन होइन होइन, मेरो मम्मी तामाङ हो।
अनि के हो, मम्मी तामाङ अनि बाबा चाहिँ
अँ तपाईँ त बस्नेत पो छ त,
अनि मेरो बस्नेत हो नि त, आइडी नै बस्नेत हो मेरो।
अहिलेसम्म बिहे गरे छैन भन्दै हुनुहुन्थ्यो।
यो है बस्नेसँग त 10 वर्ष अगाडि बिहे गरेको बस्ने चाहिँ हुन्छ।
ए 10 वर्ष अगाडि
यो नायर त म भरे गएर कोरिदिन्छु साले।
मान्छे चितवनवासी बस्नु पऱ्यो क्या हो?
चितवनतिर भाइ पोखरेलहरू धेरै रहेछ है।
खै म थाहा छैन, म त यहीँ काठमाडौँ हुर्क्या हो।
हो र, यहाँबाट उता जाउँ।
यतैबाट जाऊँ न, त्यताबाट पनि एउटै हो।
काठमाडौँ हुर्क्या हो कहाँ?
यहीँ टोखा हो मेरो त।
टोखा, टोखा कहाँनिर
हजुर टोखा यता यो विष्णुमती पुल थाहा छ?
थाहा छ हो र?
अँ त्यहीँनिर होला।
यहीँ विष्णुमती
हजुर हजुर।
भाइले बिहा गर्यो?
अँ 4वटा बच्चा छ।
बच्चाले के भन्छ?
बाबा भन्छ। बच्चाले के भन्छ त? बाबा त भन्छ नि, भन्दैन त?
पापा ल्याइदियो भन्दैन?
भन्छ नि,
पापा ल्याइदेऊ चिची खाने भन्दैन?
भन्छ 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 बिचरा।
बिचरा। अनि दिनु सक्छ चार चारहरूलाई?
सकिहाल्छ नि त अब 9 लाखको तारा त एक्सेप्ट गर्ने मान्छेले त अब 4वटा एक्सेप्ट गर्न के गाह्रो हो र?
कपाडे गफ त डेन्जर हान्दो रहेछ है भाइ त।
मैले भने त मैले गफै स्टार्टै गरेको छैन भन्दैछु त।
अँ रहेछ। ए
जब 10 मिनटको राइडमा पनि गफ हाल्यो भने थाहा हुन्छ त।
भइहाल्छ नि, बोल्ने र नबोल्ने थाहा भइहाल्छ नि। म त यो राइटर त चरी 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 म त बुढी हुनु लागिसक्यो।
अँ बोल्न त म बोल्छु।
त्यही भएर त मैले स्कुटी चलाउनु मनै लाग्दैन।
ए गफ गर्नको लागि भए नि पठाउ चढ्नुहुन्छ क्या हो? गफ गर्नको लागि भए नि पठाउ चढ्नुहुन्छ क्या हो?
अनि त्यस्तो राम्रो राम्रो भाइ,
बास त्यस्तो फुर्सदिलो हुनुहुन्छ भने त दिनभरि बुक गरेर हिँड्नु न, म दिनभरि गफ गरेर व्यस्त बनाइदिन्छु तपाईँलाई।
अनि पैसा त कसले दिन्छ तिमीले?
अब बुक गर्ने मान्छेले, बुक गर्ने मान्छेले
अनि मसँग त पैसै छैन।
पैसा किन चाहियो त? नोट भए भइहाल्यो त।
ए नोट पनि छैन, नोट पनि छैन।
पैसाको भ्यालु त जेरो हो अहिले त। मोबाइल ब्याङ्किङ भयो भने चलिहाल्छ नि।
मोबाइल ब्याङ्किङ त भाइ म त चलाउँदैन, आउँदैन। अनपढ मान्छेले मोबाइल ब्याङ्किङ चलाउन
भन्ने मात्रै। अनपढ मान्छेले पठाउ बुक गर्नै जान्दैन, यति कुरा चाहिँ वास्तविक हो यो।
नाटक।
हो
अनि मैले गरेँ त, अनि
त्यही त भने त नि, त्यही त, त्यही भयो, त्यही
मलाई त अनि घरबाट त्यो अरूले गरिदियो नि त।
त्यो चाहिँ होइन। अहिलेसम्म एक्लै बस्दै हुनुहुन्छ भन्ने भन्नुभएको थियो, अहिले एक्लै बस्दै हुनुहुन्छ भन्ने भन्नुभएको थियो।
साथी छ नि त,
होइन अहिले त्यही भन्नुभएको थियो है।
साथी छ नि त, अनि साथीले गरिदियो नि।
मेरो नि त घरबेटी छ, त्यसपछि छिमेकी छ भन्ने त्यसो भए।
अनि तपाईँको त आम्बो होला नि त
अँ हुनुहुन्छ। कतापट्टि हो भन्नु ल?
यता।
फेरि गफ मात्रै गरेर पनि भएन, तपाईँलाई पनि तपाईँको ठाउँमा त पुऱ्याइदिनु पऱ्यो।
हो त नि आमै।
बिचरा फेरि साइप्रस जान्छु भने फेरि यहीँ नेपालमै अड्के अड्के होला नि।
फेरि भाइको मायाले झुन्डिएर फेरि झुन्डे झुन्डे होला त, म बिहोस भएर ढल्ला
तपाईँ ढल्नु हुँदैन, पिर नमार्नु, ढुक्क हुनुहोस्।
सिधै। अनि
म त्यस्तो ढाल्ने व्यवस्था गर्दिनँ।
अब ढाल्नु नि हुँदैन, ढाल्नु
यहाँ नि मेन पावर छ?
छ नि।
छैन छैन, यो एरिया मेन पावर त छैन।
छ, ए छ।
अह छैन।
अहिले एकछिन त्यहाँबाट उता जाने हो नि त, साथीकोबाट
ए त्यही त भने त यो एरियामा मेन पावर त थिँदै थिएन के।
सुकेधारा जाने हो नि त। अरे भाइ भिसा लाग भन्नु न,
लु मेरो भिजा पनि तपाईँलाई लागोस्।
कुन देश लाग्यो
म अमेरिका डिबी भइरहेको छु, पर्छ होला।
हो र? हो भाइको पनि ठ्याप्पै लाग्छ यार, म त लक्की मान्छे पो।
अँ हजुर हजुर हजुर, आफ्नै त लागेको छैन, अर्का के लाग्छ, के लकी भन्नु खै।
अनि म त भर्खर लाउनु हिँडेँ नि त, मैले लगाइदिएको साथीहरू सब मुडेर जानु मन गरायो कि म नि।
हजुर हजुर।
मैले लगाएको साथीहरू सबै गइसक्यो, आज चाहिँ म पनि टडा एगेन गर्नु पऱ्यो भने हिँडेँ।
लु all the best.
Thank you भाइको नि।
अहिलेसम्म पढाइ छैन भने त इङ्ग्लिस बोल्न थाल्यो। कतिसम्म होइन नि, तपाईँ झुट बोल्दो रहेछ, मैले थाहा भइसक्यो।
यस
अहिले पढाएन भन्दै थियो, अहिले इङ्ग्लिसमा रिप्लाई दिन थाल्यो।
एसएस नो नो भन्न आउँछ क्या, सिधै एसएस नो नो भन्न आउँछ क्या।
सिधै हो।
अनि उ त्यहाँबाट जाने ल, उ त्यो एउटा बहिनी राम्री गइरहेछ नि, पछि पछि जाउँ ल,
खै अब पछाडिबाट देखेन मैले, छ्या, कपालै बिग्रियो त्यसको स्ट्रेट गरेको हेर्नु त के के राम्री भन्नुहोस्, हेर्दिनँ म त, हेर्दिनँ, यतै हेर्छु।
यता ल यता।
ल
मै कस्तो राम्री गइरहेछ यार, आइरहेको थियो। ल हेर त भाइ, अनि अघि पछि के हो यस्तो भाग्यमा निगममा होइन, त्यो उल्टो सुल्टो गऱ्यो भने राम्रै पर्छ अरे क्या, त्यही भएर भाइलाई नि।
खै हजुर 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 हजुर।
जस यो पठाउ गर्दा गर्दा गर्लफ्रेन्ड त बनाउनु भएको छैन नि,
ए गर्लफ्रेन्डको लाइन छ,
म पनि थपिन्छ है फेरि।
ए भइहाल्छ नि, ओके छ त। मैले नाइ भनेकै छैन नि, मैले भने त म जति आए पनि एसेप्ट, रिजेक्ट त मबाट कहिले पनि हुँदैन।
हो है, ला है ला है ला है भाइ, अलिकति अगाडि ऊ त्यो जारको छेउमा आए, अलि अगाडि हो यहाँनिर।
कहाँनिर हो भन्नु? गमला भन्छ हौ यसलाई,
ओए जार हो यो, जारको गमला बनाऊ,
गमला हो त्यो, सोध्नु त होइन, गमला त गमला हो नि।
जारको गमला बनाएको कि।
115 भएछ ल,
यस
फेरि इङ्ग्लिस बोल्यो।
आमै 115 कहाँबाट पैसा निकाल्नु?
ल हस् धन्यवाद,
धन्यवाद भाइ, बाई बाई।
ल बाई बाई। कोही कोही प्यासेन्जर त खत्रै गफाडी हुन्छन् हौ, तर यस्तो प्यासेन्जर पऱ्यो भने अल्छी चाहिँ लाग्दैन हौ राइड गर्न। मैले पुरै राइड रेकर्ड गरेँ यार, त भिडियो लामो हुने भयो। ल ठिक छ, अब अर्को राइड आइसकेको छ होइन, अनि यो चाहिँ कतिको राइड होइन, 120 रुपियाँको। ल अब यो राइड लिन जाऊँ भनेपछि माथिबाट फर्किनु पर्ने रहेछ। ल sir big fan, big fan हजुर पो भन्छ के राइड नलाएर मलाई खोज्दै आयो? म नि 80 रुपियाँको राइड लिएर आएको, भर्खर आएको। कति राइड हान्यो? 6। कति बजे निस्क्या? ए मेरो त 4वटा 5वटा 6वटा अफलाइन चाहिँ तर 6वटा भयो, तर म त भर्खर निस्केको कति 12 बजेतिर निस्क्या होला। अँ खै 12 कि 11:30 त्यस्तै कतिमा निस्क्या हो म। ए 11:30 हो, 11:30। तर यस्तो भयो नि त, 120को राइड लिएर गए, फेरि त्यसलाई रिटर्नै ल्याएँ, अनि त्यहाँबाट 100 रुपियाँको अफलाइन पाएँ, अनि त्यहाँबाट 115को, अनि त्यहाँबाट 120को, अनि अहिले 85को ल्याएर ठ्याक्कै यहाँ बसेको मात्रै हो, पढाउ मात्रै हो। अँ जम्मा 2000 त 85 देखाइरहेको थियो, हेरेको थिएँ म। मनीसित 1300 कि 1400 भन्दा थिएन। म इनड्राइभ गर्न छोडेको नि त, छोडेको भन्दा पनि इनड्राइभ हेर्नै मन लागेन, इनड्राइभमा रेट लास्टै घटा खाके। अँ इनड्राइभमा राइड छैन खल्ली बोली। म त झ्याउ लाग्यो इनड्राइभमा। चक्लेट खाने? म चक्लेट दिन्छु ल। पख ल समात, म टिपिदिन्छु। कुरियर रहेछ नि त। फन पार्क अस्ति शनिबार इनड्राइभ हो। यता हाम्रो सोल्टीलाई सोधे इनड्राइभ हो भने सोधे इनड्राइभ हो। तर इनड्राइभको कुरियर हान्न मात्रै फाइदा छ यार। केमा? प्याट खल्ली बली काम छैन इनड्राइभ। इनड्राइभ हेर्नु पऱ्यो। इनड्राइभ पर किलोमिटर 20 रुपियाँभन्दा माथि छ भने उठाउने, नत्र नउठाउने। अनि पिकनिक जाने होइन? पिकनिक जाने होइन? जिस्केको हौ, जाने होइन भनेको के? जाने जाने हो। डाइरेक्ट फोन हो त्यो, कहिले कहिले त्यस्तो देखाउँछ त्यो। डाइरेक्ट फोन नगर भन्नु न। अँ।
बज्यो,
टिट टिट गरेर बज्छ, स्क्रिनमा आएन।
ऊ उठ्यो, इन्ड्राइभ हाई रेट हानेको उठ्यो।
हो।
ल गएँ त म, अब इन्ड्राइभ हाई रेट उठिहाल्यो त के गर्नु त।
बाइक दिनुहुन्छ त?
होइन नि, पर्दैन पर्दैन, म आफै ब्याग गइहाल्छु नि। जब यति जब जानलाई नि बाइक झिक्नुपर्छ।
प्लेटिनममै हुनुहुन्छ?
ए खल्ली बल्ली जेसुकै होस्, इन्ड्राइभ त गरे छैन। ए फोन पनि गर्दिनँ, क्यान्सल हान्ने नि हान्नुहोस्, यतिकै जाने हो। तर यसले मलाई घुमाउँछ कि जस्तो लागिरहेको। ल बाई है त, ल बाई। यहाँबाट राइट देखाएको जस्तो लाग्थ्यो। हो हो, ए फोन सोन गर्दिनँ, यत्तिकै जाने हो म। इन्ड्राइभ त गरेर मनै छैन कि। ल म अफलाइन बस्छु है। ल मिलन भ्लग्स जाँदैछ ऊ अगाडि। ए मेरो पनि दिँदै हो यार। ल बाटै बन्द छ त, ल बाटै बन्द छ त। ओइ बाटो के को बन्द?
यहाँबाट जान्छ आज चुनाव भयो
ए अनि उता यताबाट पनि दिँदैन मिलन? ओ मिलन यताबाट पनि दिँदैन?
यता कहाँबाट मिल्दैन।
के को चुनाव हो? ल ल आऊ। यस्ता अब बाटै पो ब्लक रहेछ यार। मिलन भ्लग्सले मलाई चिया खान दिएन यार, चिसो पो खाने भन्छ। ल ठिकै छ, चिसै खाइदिउँ न त। यताबाट माथि थियो, कता छ यो मान्छे? यहाँबाट right. Milan sir big fan, big fan. ओ Milan sir big fan. कहाँ राख्ने बाइक? बाइक कहाँ राख्ने? मार्दैन अर्को घर राख्दा। ए राख्नु त। खै कहाँ खाने? चिया खाने कि चिसो खाने? चिया खाने कि चिसो खाने? ल हिँड। बाइक यहाँ, ओइ मऱ्यो, बाइक यहीँ राख्ने कि कता? ल हिँड। हजुर कहाँनिर हुनुहुन्छ? म पनि ठ्याक्कै यहीँ चोकमै छु त, कता हुनुहुन्छ?
तिमीलाई अगाडि भन्नु न, तिमीलाई
तपाईँ मेरो लोकेसन पनि देखाइरहेछ, कहाँनिर हो र?
ठ्याक्कै चोकमै छु म, तपाईँ कतापट्टि हुनुहुन्छ हुनु त?
म पोखरी जानेतिर छु।
मिलन पोहोर जाने कता हो? ए ल त्यो म पोहोर जानेनिर आउँछु है त।
तपाईँ केनिर हुनुहुन्छ?
यो मन्दिर छ नि, यो के अरे मिलन मन्दिर होइन यो? यो मन्दिरनिर छु।
तिमीलाई चिप्स पसल अगाडि भन्नु न।
बाहिर जाबल रोडमा हो।
काको रोड हो यो?
चिप्स
यो चिप्स पसल अगाडि छ, चिप्स पसल।
तिस पसल अगाडि म आएँ नि।
हजुर हजुर हस्।
नरसिंह बज्राचार्य आइडियल मोडल स्कुल भक्तपुर धोबी घाट 70।
मेरो पनि 70 नै हो, 70 नै हो।
हेलो 2-3 मिनट। एउटा फेरि अब डाइलग हान्नु पऱ्यो भाइ।
के डायलग?
कमाएन कमाएन भन्छ नि, हामी त बसेकै टिप लागिहाल्छ। त्यो त कमायो मात्र भन्छ नि।
खै मेरो पास उता रहेछ। यता यता यताबाट जानु मिल्छ? मिल्छ?
कहाँ जाने र?
शङ्खमूल फेसै देखिरहेको रहेछ।
शङ्खमूल जान मिलिहाल्छ।
बाई तपाईँ होइन?
विकल दाइ सबजनाले कमायो कमायो भने डाँडो गर्छ, हामी त बस्नुहुन्न, राइड बजिहाल्छ है।
अँ त्यही भने मार्छ होला मेरो प्यासेन्जरले, मैले यत्रो हिँडा हिँडेछु।
तिस पसल अगाडि होइन, यता हुनुहुँदो रहेछ। अनि कहाँ पुग्नु त?
मलाई पनि उसले भने हो लोकेसन, मलाई पनि त्यस्तो राम्रोसँग थाहा थिएन क्या।
यहीँ हुनुहुन्थ्यो तपाईँ?
अँ यहीँ थिएँ म।
म त्यहीँ थिएँ, ठ्याक्कै लोकेसनहरू तपाईँ देखाइरहेको छु।
बस यताबाट मिल्छ जानु? हामी चिसो खाएर बसिरहेको थियौँ, चिसो खाएर बसिरहेको थिएँ कि।
हजुर।
ल मेरो आजको लास्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। अनि म चाहिँ ठ्याक्कै अहिले हात्तीगोडा चोकनिर छु।
र अब यहाँबाट मेरो घर भनेको चाहिँ 1.3 किलोमिटर है त। अनि अहिलेको लास्ट राइड कम्प्लिट भनेपछि अब अफलाइन बसौँ। अनि टोटल मैले कतिवटा राइड कम्प्लिट गरेँ भने इनड्राइभमा चाहिँ मेरो राइड भनेको चाहिँ 8वटा राइड कम्प्लिट भएको रहेछ। भनेपछि पठाउमा चाहिँ मेरो कतिवटा राइड कम्प्लिट भयो भने कतिवटा भयो, 13वटा है त। 13 8ले 21वटा राइड कम्प्लिट भएको रहेछ। अनि 21 भनेपछि खासै आज पैसा धेरै चाहिँ कमाएको होइन। राइड भनेको चाहिँ 11:30तिर राइड सुरु गरे जस्तो लाग्थ्यो, अहिले ठ्याक्कै 9:30 भयो। भनेपछि 11 भनेपछि 12 1 2 3 4 5 6 7 8 9 10 घन्टा, 10 घन्टा राइड गरेर आज एकदम थोरै कमायो। अनि अब बिचमा खाजा पनि खायो, एकछिन बस्यो भनेपछि त्यही भनौँ न 9 घन्टा जस्तो चाहिँ काम गऱ्यो। अब 1000 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 1 2 3 4 5 25, त्यही 2600 जति कमाएछ ल भनौँ न, 2600 कमायो। अब 2600 कमायो पैसा होइन, कहाँ गयो क्यालकुलेटर, ओइ क्यालकुलेटर, ल 2600 कमायो। यसमा माइनस अब 300 रुपियाँ चाहिँ अफलाइन जस्तै होला है। अनि 104 किलोमिटर चाहिँ बाइक गुडेको छ भने चाहिँ अब 400को चाहिँ तेल गयो। अनि अब यसमा माइनस खाजा खायो यार 100 रुपियाँ होइन। अनि पठाउ कमिसन भनेको कति छ भने 204 205
होइन, तिम्रो उ छ
के चाहिँ
भइसकेछ, कन्ट्याक्ट भइसकेछ।
अब म जान्न, म घर जान लाग्यो ल हस्।
ए।
अनि माइनस अब इनड्राइभको कमिसन भनेको चाहिँ 85 रुपिस है त, ल 85, ल 1810 कमाएछ टोटल, ल ठिकै छ। अनि अब घर जान्छु बिस्तारी होइन। अनि त्यही हो, तपाईँहरूलाई अब आजको भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस् त, thank you and bye bye.